लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्घेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको 22 तारिक र नेपाली महिनाको चाहिँ भदौ 6 गते अनि तिब्बती महिनाको चाहिँ छे च्यु अर्थात् दशमी पर्न गएको छ। अब यो दशमी चाहिँ तपाईँको शुक्ल पक्षको दशमी है, गुरु पद्मसम्भवको जन्म जयन्ती अथवा तिथि भनेर मान्छौँ। र अब यस दिनमा हामीले वज्र गुरुको जप ध्यान साधनाहरू, छोकहरू, पूजाहरू, गणचक्र पूजाहरू गर्नमा अब धेरै नै राम्रो हुनेछ है। र भन्दै अब अर्को चाहिँ यस दिनको योग फल विषयमा हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ के कस्तो पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको योगको फल चाहिँ तपाईँको सङ्गी ठेपा पर्न गएको छ। अब सङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि यी भन्नाले चाहिँ दुई, माटो दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त अनि के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि अब यो योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगमा हामीले कुनै पनि गुम्बाहरू निर्माण गर्न, छेतेनहरू मानेहरू निर्माण गर्न है, अनि घरहरू बनाउन, घरको निम्ति जग्गा जमिनहरू किन्न एकदमै राम्रो मानिन्छ। र अब व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ र विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ। नयाँ खेतीपातीहरू, बर बिरुवाहरू लाउनको निम्ति पनि राम्रो मानिन्छ। अनि कुनै पनि धार्मिक कार्यहरू, स्थायी कार्यहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र भन्दै अब यस दिनको यो योगको फल एकदमै राम्रो छ। र साथै हामीले अब अर्को चाहिँ यस दिनको नमगु विषयमा हेर्नु पर्दाखेरि अब नमगु च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ कुन चाहिँ नमगो पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नमगो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब यो ची नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ची नमगो परेको बेलामा चाहिँ हामीले सामाजिक हार हिसाबहरू गर्नु हुँदैन अनि सामाजिक कार्यहरू पनि गर्न हुँदैन। र भन्दै अब यो नमगो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेचु 10 गते हो। अनि यो 10 गते, 20 गते र 30 गते यी तिनवटामा चाहिँ चिननमगो पर्ने गर्दछ। र भन्दै अर्को चाहिँ अब यो ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। अब यो ल्हासा, सोक्सा, सेसाहरू सधैँ नै आफ्नो लोहरको आफ्नो बारमा पर्ने गर्दछ। र अब ल्हासा परेको दिनमा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सोक्सा परेको बेलामा हामीले कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्नको निम्ति राम्रो मानिन्छ। र सेसा परेको दिनमा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू सुरु गर्न थाल्न हुँदैन। र भन्दै अब यो ल्हासा, सोक्सा, सेसाहरू यस दिनको चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो शनिबारको दिन चाहिँ लङ्लो गोरु वर्गको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि योलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको छ। र भन्दै अब यो तिनवटा ल्हासा, सोक्सा, सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ नै पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अर्को चाहिँ अब यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गर्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू यस दिनमा पौनापातहरू गर्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। र भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यो छेचु दशमीको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ प्रताप ठुलो हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ, काट्ने दिन राम्रो छ भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो छ अनि दिनमा 1 बजेको राम्रो छ।
रात्रिमा 8 बजेको राम्रो छ अनि बिहान पाखा 3 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ। र भन्दै अब यस दिनको योग फल यति नै रहेछ। र साथै हामीले अर्को दिनको योग फललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अगस्त 23 तारिक र नेपाली महिनाको चाहिँ भदौ 7 गते अनि तिब्बती महिनाको चाहिँ 6 चुकचिक अर्थात् 11 गते पर्न गएको छ। र भन्दै अब यस दिनको पनि योग फलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको सामे ठेपा पर्न गएको छ। अनि सामे ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि अब यस दिनमा चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ असफल भएर जानेछ। र यस दिन पारेर हजुरहरूले शुभ कार्य, नयाँ कार्यहरू गरिहाल्नु भएको छ भने पनि त्यस कार्यलाई सफल तुल्याउन चाहिँ अति नै कष्टकर भएर जानेछ। र भन्दै अब यस दिनको यो योगको फल चाहिँ राम्रो छैन। र साथै यस दिनमा दुईटा योगको फल पर्न गएको छ। अनि अर्को चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको दिनको 2 बजेर 36 मिनटदेखि चाहिँ मेछु ठेपा पर्न गएको छ। अब मेछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग पनि एकदमै नराम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि अब यस योगमा पनि हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन र लामो यात्राहरू, विदेश यात्राहरू पनि गर्न हुँदैन। अब हामी गाडी घोडाहरूतिर हिँड्दाखेरि पनि धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। मरण योग परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सक्छ। र भन्दै अब यस योगलाई हामीले एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र अब यस दिनको यो दुईटा योगको फल राम्रो छैन। र साथै हामीले अर्को चाहिँ नमगो विषयमा हेर्नु पर्दाखेरि अब यस दिनको नमगो है, नमगो चु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नमगो चाहिँ तपाईँको ढोन पर्न गएको छ। अनि ढोन नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ढोन नमगो परेको बेलामा चाहिँ हामीले पाहुनापातहरू जान हुँदैन अनि पाहुनापातहरू निम्ताउन पनि हुँदैन। र भन्दै अब यो ढोन नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो तिब्बती महिनाको 6 चुकचिक 11 गते हो। त्यसै गरी अब यो 1 गते, 11 गते अनि 21 गते यी तीनवटामा चाहिँ ढोन नमगो पर्ने गर्दछ। र भन्दै अर्को चाहिँ अब यस दिनमा लुथेप पनि पर्न गएको छ। र लुथेप भन्नाले चाहिँ अब हजुरहरू सबैजनालाई थाहा भएकै हो है कि लुथेप भन्नाले चाहिँ नागको तिथि है। र भन्दै अब यस दिनमा नागको तिथि पनि परेको रहेछ लुथेप है। हाम्रो यो लुथेप र लुदोक भन्ने हुन्छ है। लुथेप परेको बेलामा अब हामीले लुको पूजाहरू गर्न नहुने दिनहरू है। र लुथेप परेको बेलामा हामीले नागको पूजाहरू गर्ने है, नागलाई खानाहरू खिलाउने अनि यो तोर्माहरू बनाएर मन्साउने है नागलाई, अनि त्यस्ता कार्यहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ यो लुथेप परेको बेलामा। अब यो त अब हजुरहरू धेरै जस्तोलाई थाहा भएकै हो है। त्यसै गरी अब यो यस दिनमा चाहिँ लुथेप पनि परेको रहेछ। र भन्दै अब अर्को चाहिँ यस दिनको ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। अब यी तिनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ल्हासा चाहिँ तपाईँको गरुड वर्ग डुक्लोको चाहिँ ल्हासा पर्न गएको छ। अनि सोक्सा र सेसा चाहिँ कुनै पनि लोको पर्न गएको छैन। अब यो आइतबारको दिन चाहिँ सोक्सा र सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ, ल्हासा मात्रै पर्दो रहेछ यी गरुड वर्गको। अनि गरुड वर्गले राम्रोसँग याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ है। अब ल्हासा परेको बेलामा चाहिँ हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। सोक्सा परेको बेलामा हामीले कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसा परेको बेलामा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू सुरु गर्न थाल्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो आइतबारको दिन चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। तर अब यस दिनको नमगोलाई हेर्दाखेरि चाहिँ अब नमगो ढोन परेको कारणले गर्दाखेरि चाहिँ यस दिनमा चाहिँ पाहुनापातहरू जान अनि निम्ताउन पनि हुँदैन। त्यसैले गर्दाखेरि अब यो बारबाट अब आइतबारको दिन चाहिँ यी दुईटा दिशा परे तापनि नमगोले गर्दाखेरि पाहुनापातहरू जान निम्ताउन हुँदैन। र भन्दै अब अन्य अरू आइतबारको दिन चाहिँ फेरि यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ।
र भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ तीव्र दिमागको हुन्छ भनेर बताएको छ। र अब हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ, काट्ने दिन राम्रो छ भन्दै अन्तमा यस दिनको पनि हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो छ र साँझमा 6 बजेको राम्रो छ अनि बिहान पाखा 1 बजेको राम्रो छ। अब यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पार्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे,